सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाई ताजा खबर टिभी हेर्दै हुनुहुन्छ। माउन्टेन टेलिभिजनका पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा पक्राउ परी 5 लाख रुपैयाँ धरोटीमा रिहा भएका कार्यक्रम प्रस्तोता रवि लामिछानेमाथि अर्को सङ्कट आइपरेको छ। उनी विरुद्ध पत्रकारितालाई कलङ्कित गरेको भन्दै प्रेस काउन्सिलमा उजुरी परेको छ। पत्रकार आचार संहिता विपरीत काम गरेको भन्दै मिडिया काउन्सिल समक्ष हदैसम्मको कारबाहीको माग गर्दै कञ्चनपुरका पत्रकार खेम भण्डारीले रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गराएका हुन्। भण्डारीले न्युज 24मा सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदै आएका लामिछानेले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्त बलात्कारपछि हत्याको विषयलाई अतिरञ्जित गरेको भन्दै कारबाहीको माग गरेका छन्। यता कार्यक्रम प्रस्तुता रवि लामिछाने सोमबार मात्रै 11 दिनको प्रहरी अनुसन्धानपछि चितवन जिल्ला अदालतको आदेशमा 5 लाख धरोटी बुझाएर रिहा भएका छन्। पत्रकार पुडासैनी मृत्यु प्रकरणमा अदालतले चाहेको समयमा उपस्थित हुने शर्तसहित उनलाई हिरासत मुक्त गरेको हो। पत्रकार भण्डारीले मिडिया काउन्सिलमा मुद्दा दर्ता गरे पश्चात कार्यक्रम प्रस्तोता रवि लामिछाने थप सङ्कटमा परेका छन्। पत्रकार शालिग्राम पुडासैनीले चितवनको नारायणगढ स्थित एक होटलमा गत साउन 20 गते झुन्डिएर आत्महत्या गरेका थिए। आत्महत्या गर्नुअघि आफ्नो मोबाइलमा रेकर्ड गरेको भिडियोमा पुडासैनीले लामिछाने कडेल र कार्कीका कारण आफूले आत्महत्याको बाटो रोज्नु परेको उल्लेख गरेपछि लामिछानेसहित अन्य दुईलाई प्रहरीले पक्राउ गरेको थियो र 11 दिनपछि उनी 5 लाख धरोटी छुट बुझाउँदै रिहा भएका छन्। र यति बेला कञ्चनपुरका अर्का पत्रकारले रवि लामिछाने विरुद्ध अर्को मुद्दा दर्ता गरेका छन्। अब के रवि लामिछानेलाई प्रेस काउन्सिलले कारबाही गर्छ वा गर्दैन? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक रमाइलो र ताजा ताजा भिडियोहरूका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।